बोटिङ गरेर हामी सबैजना आयौँ है। कोही चाहिँ उतातिर थकित मुद्रामा बस्नुभयो। म्यामहरू चाहिँ एकदम थाकेको जस्तो महसुस भयो कि म्यामहरूलाई चाहिँ। के छ, थाक्नु भयो होइन?
एकदम थकित अवस्थामा हो।
के छ, थाक्नु भयो?
थाके पनि रमाइलो एकदमै भयो।
एकदम रमाइलो भयो। अनि रामकृष्ण सर दाइ,
होइन, कृपया किन लाज नमानिकन दुई शब्द बोलिदिनु न।
कृपया लाज नमानिकन दुई शब्द बोलिदिनु।
मलाई यस्तो चिज यता यता बोल्नु।
कृपया लाज नमानिकन दुई शब्द बोलिदिनु। तपाईँ किन बोटिङ गर्न जानु भएन?
ए होइन, मैले त सर हेरेँ, यति नजिकै लाग्यो, अलि धेरै अलिक घुमाउने भए चाहिँ जान्थेँ। पानी पनि अलिकति थोरै ठाउँ मात्रै रहेछ, त्यही भएर।
ए
साथीहरू त हुनुभएको, साथीहरूले गर्नुभयो, मलाई खुसी लाग्यो त्यसमै।
ल,
मलाई त उकालो चढ्न साह्रै गाह्रो भयो, रमाइलो सँगसँगै। अनि अरू सब ठिक छ, एकदम ह्याप्पी छ आजको स्याटरडे, ह्याप्पी स्याटरडे। अनि मेरो जन्मदिन पनि स्पेसल, यहाँ कहिले आयौँ भनेर डेट कहिले नबिर्सिने।
ह्याप्पी बर्थडे, विशेष गरी जन्मदिनको धेरै धेरै शुभकामना ma'am.
Thank you, thank you so much.
Menuka ma'am, boating गरेर तपाईँले कस्तो अनुभव भयो?
हजुर, मलाई अलि नरमाइलो अनुभव भयो।
किन त्यस्तो भने लौ न, यो त एकदम नराम्रो
अल्छी लाग्यो के, थोरै घुम्न मात्र पाइयो, अलि धेरै घुम्न इच्छा थियो, अझ मोटर बोट चाहिएको थियो आफूलाई त। त्यो के बोट हो अब यो काठको बोट, वुड बोट।
हो र? त्यसपछि हाम्रो हेड सर, तपाईँले चाहिँ कस्तो अनुभव भयो सर?
रमाइलै छ सिर्जना मिस। अब जतिजना छौँ हामी बोटिङ गऱ्यौँ। यो बोटिङ गर्ने हाम्रो रहर पनि थियो। डिस्टेन्स चाहिँ अलि छोटो भएको कारणले अलि छिटै हामी निस्क्यौँ, तैपनि हामी सन्तुष्ट छौँ।
ल ठिक छ। रमा म्याम गमक्क परेर बस्नु भएको त के हो तपाईँको पारा? बोटिङ गरेर त पुरा गमक्क पर्नुभयो त के हो?
रमाइलो लाग्यो नि त, त्यही भएर यस्तो
हो ल, अनि अरू केही भन्न मन छ?
होइन, ठिकै छ। नारायणीको बोटिङ जस्तो लागेको थियो, अलि होइन रहेछ, फरक किसिमको रहेछ, ठिकै लाग्यो।
ए ल, फरक अनुभव भयो होइन?
हजुर, फरक अनुभव।
एमकला म्याम, एमकला म्याम रिसाउनु भयो भने संसारकी दोस्रो नम्बर कि, खुसी हुनुभयो भने संसारकी पहिलो नम्बर कि राम्री भनेर मैले भनिदिन्छु है।
हजुर। हो।
हेर्नु न कति राम्री हुनुहुन्छ। के छ तपाईँको
त नि
अब मेरो छोरीलाई भोक लागेको अवस्थामा छ।
खबर, के कस्तो लाग्यो?
ठिकै छ, रमाइलो लागिरह, अब भोक पनि लागिरह, अब बोटिङ गरियो, रमाइलो भयो।
स्याउ बोकेर
अब खाउँला है त।
अब खाना खानुपर्छ।
त्यो हिजो ब्यागमा कता
रश्मिता म्याम के छ?
मेरो ब्यागमा छ।
त्यहाँ पाकेर हुन्छ भने खान्थ्यो।
हाम्रो ब्युटिफुल म्याम थाकेर पनि अझ धेरै ब्युटिफुल हुनुभयो।
सधैँ कहिलेकाहीँ भोकको बखान सिक्नुपर्छ क्या छोरी।
त्यसपछि रबिना म्याम, हजुर, ल के छ तपाईँको खबर?
एकदम ठिक छ म्याम। अब मलाई चाहिँ कस्तो लाग्यो भने पोखरामा फेवातालमा चाहिँ एकदम यस्तै बोटिङ चढेँ, त्यहाँको याद आयो अहिले।
ए हो, ल कुनै दिन जाम्ला नि है। ल ल, अरू केही भन्न मन लागेको थियो अरे रामकृष्ण सरलाई?
कुनै बेला मलाई हजुरको च्यानलमा धेरै धेरै
मलाई केही छैन।
तपाईँलाई?
के हजुरको च्यानललाई धेरै धेरै धन्यवाद बोल्न दिने मौका दिनु।
मलाई अहिले थकाइ लाग्छ, खै सुनेको हौ, मलाई अहिले थकाइ लाग्छ, थकाइ मरेपछि बोल्छु म।
ए ल, के हो? ल ल जाम उठ्नुहोस्।
बोल्दिनँ अहिले।
ल नाच्नु नाच्नु, ल नाच्नु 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 के?
र सबैजनाको मैले इन्टरभ्यू लिइसकेँ। इन्टरभ्यू एकदमै प्रभावकारी देखियो होइन, एकदम रिभ्यू राम्रो आयो। कोही कोहीजनाको चाहिँ नराम्रो पनि आयो, त्यसलाई चाहिँ एडजस्ट गरौँ होइन। आया, त्यसो चाहिँ अब चाहिँ हामी माथितिर जाँदैछौँ। हामीले अब खाना भनेर त्यहाँ अर्डर गरिसक्यौँ, खाना पाकिसकेको होला, त्यहाँ गएर हामी खाना खान्छौँ होइन। अनि जे होस् तर लास्टै रमाइलो भयो क्या, रमाइलो भयो। तर छोटो डिस्टान्स थियो, छोटो डिस्टान्स भइकन पनि ग्रुपमा भइसकेपछि इन्जोय गऱ्यौँ नि त एकदमै धेरै, त्यो भएर एकदम रमाइलो लाग्यो। है म दौडेर। रिता म्याम, तपाईँ किन यति धेरै ब्युटिफुल भइदिएको के? खाएको चाहिँ के हो, हामीलाई दिने होइन, हामीलाई खै त दिएको, एक्लै एक्लै खाने।
फुल भएर ब्युटी भएको क्या।
अनि मैले चाहिँ ओरियो बिस्कुट पाएँ, अब खान्छु।
एक्लै होइन, अम्बिका म्याम साह्रै गल्या देखेर ब्यागमा थियो दिएको।
म हाई गर्छु ल, यता देखाउनु।
हाई
हाई गरी भ्याइसक्यो नि।
अम्बिका म्याम, तपाईँलाई चाहिँ कस्तो लाग्यो बोटिङ गरेर?
It's totally wonderful.
Totally wonderful.
Yeah.
Okay.
I really, really enjoyed it. And I will suggest all of my subscribers, once in your lifetime, you must visit this Indra Sarovar Lake.
Lake.
Okay?
Yes, thank you very much.
Love you all.
Thank you very much for this sweet review. And सबैजनालाई बाई बाई।
Thank you.
म फेरि छिट्टै आउँछु नयाँ भिडियो सहित होइन। मानव निर्मित पहिलो ठुलो ताल।
मानव निर्मित।
यति बेला भने हामी अब भोक लागेर लास्टै भोक लागेको छ, खाजा खाने बेला पनि हुन लागिसक्यो। वेट, मान्छेहरूले मलाई भरिया बनाउनु झोला बोकाइसक्यो, त्यही पनि के गर्ने, बोकिदिनु पऱ्यो। यति बेला भने सबैजनालाई बाई बाई। मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला एन्ड बेल आइकन पनि थिच्नु होला। बाई।